मेरो तर्फबाट नमस्कार सबैजनालाई। आज हामी गाडीमा नगइकन खाना खाएर हिँड्दै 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 जाँदैछौँ। अमेरिकन सोसाइटी हो यो, दिवालको पछाडि पुरै भित्र जुन छ अटो अब।
हामी अहिले यसै गरेर नेपालको रोडमा हिँडिरहेको हुन्थ्यौँ भने यहाँ हजारौँ मान्छेहरू कोही यहाँ सुतेको, कोही यहाँ मागिरहेको, कोही खाइरहेको। यस्तो हुनुपर्छ कानुन के। एकजनाले बनाएको कानुन हेर त कस्तो पालना हुन्छ, यति शुद्ध छ, यति।
सही भन्यो।
वाह, यस्तो कानुन बाहिर हाम्रो देशमा पनि भइदिएको भए हामी यो राजालाई फालेर हामी राजा भएको देशमा आएर काम गरिरहेको मान्छे पनि हो हुन त।
हो।
तर हेर त राजा भएको देश कस्तो हुन्छ। यहाँ हेर ल, देखाउ देखाउ, पुरै देखाउन। मान्छे एकजना छ यहाँ, यहाँ पनि छ, जनसङ्ख्या त यहाँ पनि छ।
छ।
तर हेर न क्लियर, क्लियर क्लियर।
शान्त छ एकदम।
राजा भएको देश यस्तो हुन्छ।
त्यही त।
अहिलेका गणेहरूले बहुत उखाडेका छन्, धेरै के भनौँ भयो।
मेरो भिडियोमा आएर दीपक सरले बोलिदिनु भयो, यति शब्द खतरा लाग्यो कि मलाई। राजा भएको देशमा राजा भगाएर हामी होइन, राजा भएको देशमा काम गर्न लाग्यौँ। यो चाहिँ खतरै भन्यो यो मान्छेले यार। कहाँबाट सिक्छ यस्तो शब्दहरू, कहाँबाट आउँछ?
होइन, आफै हेर न, म सिक्नु भन्दा पनि आफै हेर, विचार गर न। हामी यतिका वर्ष भइसक्यो यो ठाउँमा काम गरिरहेको, यहाँको नियम हेर न, सानो सानो कुराहरूलाई पनि कसरी फलोअप भएको छ होइन। हाम्रो देशमा त नियम छ कि कानुन छ कि हामीलाई केही थाहै छैन कि।
शान्त वातावरण छ एकदम। हामी तिनजना छौँ, कोही पनि छैन हिँड्ने।
तिनजना हामी नेपाली, त्यही पनि हामी नेपाली गल्ली हिँड्ने बानी फेरि नेपाली यही हो। हामी नियम मिच्ने काम फेरि हामीले नै गर्यो। यहाँ तिनजना नेपाली नै छौँ हामी गल्लीमा हिँड्ने, यत्रो बाटोमा तिनजना मात्रै हामी नेपाली मात्रै।
गाइस, दीपक सरले आज दह्रो भनिदिनु भयो मेरो भिडियोमा, मैले गाली त खाँदिनँ नि।